यो साह्रो रोटी जस्तो क्या यो धर्केलाई।
यस्तो गरेर अब सकेन, बिचको बिचको सकेन अलिअलि।
यो परठाको त्यो। ल, हामी चाहिँ आज भनौँ भने सुँगुरको बिजनेसमा छौँ। शनिबार अब 5 दिन काम गऱ्यो, एक दिन सुँगुर खोर्सियो, एक दिन काट्यो खायो, फेरि काममा फर्कियो। विडम्बनाको कुरो चाहिँ त्यो छ। अनि त्यसो भन्दै आज यहाँ अलिकति सरसफाइ गरेको, यो के भन्छ, देख्दा पनि त्यो
रेटिङ हान्नु पऱ्यो भन्दै
अब यो 9.5 जति त आउँछ होला, 10 आउट अफ 10। अनि
ए सुँगुर लिन आउनेहरू भन्दै यस्तो हुनुपर्छ भन्दै क्या।
यहाँ अलिकति सरसफाइ गर्नुपर्छ सबैले सकेसम्म, आफूले सकेर। अनि अब यो डिटेल त गर्नु सकिँदैन, किन भन्दाखेरि अफकोर्स यहाँनिर ड्रेन क्लग भएको छ, यहाँ पानी जाने ठाउँ एक्सेस कुनै छैन। सो स्टिल
त्यो त होइन, यो बिचमा चाहिँ सकेन।
राम्रो चाहिँ गर्नु खोजेकै हो। अनि यहाँ अचानक पनि रहेछ हो। अनि एन्ड अदर थिङ is बेल्चा पनि छ। यो सबल कहाँबाट आयो त्यो थाहा भएन होइन, यो सायद हाम्रै मान्छेहरूले लिएको हुनुपर्छ, not sure. अनि हामी चाहिँ अब यहाँ
यो चाहिँ यसको चेपमा चाहिँ जाँदैन क्या, अलि साह्रो पर्छ।
प्रोफेसनल हामी यहाँ छौँ तिनजना। के भन्नु अरू के सेयर गर्नु, आन्द्रा केलाउने ठाउँ यहाँ छँदैछ, त्यहाँ
डिकेको खाजा त्यहाँ छ भन्दै।
यहाँ तित्ते यहाँ छ है सुँगुरको सबै। अनि यहाँ क्लग भएछ अलिकति, यसलाई बाटो बनाउन यहाँ होइन। यो चाहिँ झारहरू अलिअलि खोर्सिदिएको क्या यो, अब आफै आउनुपर्छ अरू बेला पनि होइन। त्यसैले गर्दाखेरि यो आफूले भ्याएको बेलामा यसो सफा गरिदिइराख्यो भने नेक्स्ट टाइम राम्रो हुन्छ।
अब नुहाइदिउँ।
अब यसलाई सावर, यो जन्मिएर फर्स्ट टाइम होला नुहाएको, यसको फर्स्ट र लास्ट। यो चाहिँ कतिको भन्नुहुन्छ भने 340को सुँगुर। ए यो चाहिँ सुँगुरको तिते चाहिँ यहाँबाट निस्किन्छ है, यसरी वाचिपा।
ए पानी
ए अँ यो लिक भएको छ, यी यसरी पानी पनि आउँछ हो। दुई किसिमको काम गर्छ यसले, सुँगुरलाई पनि मान्छेलाई पनि। अलराइट, मकै बारीहरू यहाँ छ। आज झिङ्गा कम्ती रहेछ यहाँ, एकदम धेरै कम्ती। पहिलोको ग्रुपले यहाँ प्लास्टिक छोडिरहेछ, अलिक सजिलो भएछ। ल्याउनु त लिएको छौँ हामीले पनि। Alright, I think it's pretty clean, compared to what it was. So हामी यहाँ बसेर चाहिँ मजाले सुँगुर आज यो सुँगुरलाई चाहिँ हामीले के गर्ने विचार गरेको छु भने अब बिचमा फोरे कि अनि एकदम स्केलमा लाउनै पर्दैन, यो एकुरेट जोखाइ हुन्छ यो।
आई स्केलमा भन्दै हो।
एकदम यो 100.1 है। आज झन्डै सुँगुर उम्कियो ढिलो भएर। ल फेरि पनि भेट्दै गरौँ, सुँगुर खाँदै गरौँ। सुँगुरको टिप्ले चाहिँ यसरी निकाल्ने है। हो भन्नु उसो होइन, छुचुन्द्रो मुसो होइन भनेको चाहिँ यो है। दामी भइगयो नि अनि सुँगुरको वाचिपा निकाल्ने तरिका यहाँ। ल अब सर्जरी सुरु भयो हाम्रो। बाहिर सेतो देख्दै थियो सुँगुर, अहिले कालो कालो भएछ, रूप परिवर्तन भयो।
सुँगुर त राम्रो छ यो सुँगुर।
वेदर पिक हो कि क्या हो यो?
यो चाहिँ
वेदरम्यान।
गरिराख्नु पर्ने रहेछ अब अर्को पालि अङ्कल नभ्याउँदा पनि
ओभर पर्दाखेरि यो रिभ्यू गर्नुपर्छ होला।
होइन, त्यत्रो वर्ष अब क्याम्पमा हुँदाखेरि सुँगुर पालियो, सुँगुर मारियो होइन, तर बुढापाकाले कसैले छुनु दिएन, त्यही भएर पनि नसिकेको। र एउटा कुरो चासो नराखेर ठुलो कुरो चाहिँ एकै हामी यहाँ आएको थियौँ सुँगुर यसरी बनाउनु दुईजना, सुदी माछा र म, झन्डै आधी मासु फ्याँकेको हामीले। अब अलिकति कता बिग्रिन्छ धोयो फ्याँक्यो फेरि हो। अरूभन्दा पनि पिसाब थैली फुट्नु नहुँदो रहेछ क्या, अब मासु साह्रो गनाउने। अब त्यो आक्काहरू फुटेको त धुँदा जान्छ, तर पिसाब चाहिँ लागेको चाहिँ नजाने क्या, जति नै धुँदा पनि। एकखेप बपले हामीलाई त्यसरी खुवाएको छ सितैको मासु, सानो सुँगुर सितैमा दियो तर गनाउने परेछ त्यस्तै। ल है,
हामीले यो जोगाएको अङ्कल।
यो
यही त यहाँ नसकेर न
त्यो विशेष
पिसाब गर्ने नै हो नि त।
इन्स्ट्रुमेन्ट त्यहाँ छ सुँगुरको, अनि त्यही चाहिँ जोगाउँदैछौँ हामी।
हालेको त थाहा हुन्छ कि
यो चाहिँ ल युट्युबमा आउँछ है जनताहरू, अब तपाईँहरूलाई सिक्नु इच्छा लाग्छ भने। यो चाहिँ हामीले चाहिँ केटा सुँगुरलाई फोर्दैछौँ। ए त्यस्तो राम्रो लाइट छैन यहाँ, तर पनि
हुन्छ यसलाई अहिले। यो चाहिँ सुँगुर बेसी बोसो छैन है।
ठिकैको होला अङ्कल, अस्तिकै जस्तो
अस्तिको त अलिक अलिक बोसो थियो, ठुलो मोटा थियो नि।
अलिक बोसो थियो। त्यो के भन्छ, पोलेर खाने हो, पकाएर त त्यति खाइँदैन पनि। सोल्टिनीलाई नपकाउनु भन्छु धेरै जसो मासु, खालि पोलेरै मात्रै मनपर्छ। कोही बेला हप्तामा 2 खेप पोलायो हुन्छ। अब चाहिँ यी सबैभन्दा राम्रो जोगाउनु पर्ने संसार चाहिँ यहाँभित्र छ। भन्नु उसो होइन, सुँगुर खसी होइन। अनुहार अलिक भगाउनु चाहिँ फुत्तै छुरी आएर फेरि 45 डिग्रीमा काट्छ र। प्रोसेस गरेको त लाउँदा हुन्छ, काटकुट गरेको चाहिँ लाउनु हुँदैन, नभए फेरि गाइडलाइनमा पर्दैन। आजको छुरी चाहिँ आरी जस्तो परेछ क्या हाम्रो, ठ्याक्कै धार लगायो भने आरी नै हो त्यो। राइट, यो चाहिँ प्रोफेसनल नेपाली स्टाइल सुँगुर फोराइ है। यो चाहिँ हाम्रो
जोड्ती, यसको जोड्ती भेट्यो भने यस्तो हान्नै पर्दैन नि।
आजको प्रोफेसर चाहिँ हाम्रो अङ्कल पर्नु भएको छ, प्रोफेसनल सुँगुर पिएचडी सक्नु भएको यसमा चाहिँ। हामी त अब के हो,
सिकार हो भन्नु
युकेजीमै छौँ अझै।
बम्पक दिउँ अङ्कल।
सायद यो जुनीमा सुँगुर फोराइ हुँदैन होला अब। जोगाएर निकालेको चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ मेन तिते हो है। अब भित्रको यो के भन्छ इन्जिनहरू निकाल्नुपर्छ।
V6।
यो मेन बल पर्ने चाहिँ अब थुत्नालाई उँभो पारौँ यसरी, अनि त्यहाँदेखि हालेपछि अलिक गडक्क तल थिचिदिनुहोस्।
टाउको उयो गर त, उँभो पार्नु कि झट्ट पर्छ ल। ल
बल पुगेन, म यहाँ सिधा पार्छु, सिधै माथि भयो, आयो।
उफ्रुक्कै पार्नु टाउको। ल भयो।
इन्जिन निस्क्यो इन्जिन।
प्रोफेसनल यसको इन्जिनको त्यो ट्युब, मेन हाइड्रोलिक ट्युब चाहिँ यही हो। यो निस्कियो पछाडि अब यसलाई सबै सिलाएर हालेर फेरि जिउँदो पार्नु नि यो सुँगुरलाई।
सर्जरी हुँदैछ। गोले छक्कै पर्थ्यो।
पछाडि के राख्ने?
हजुर
पछाडि
बकेट छ।
बकेट छ।
ल्याउ त।
अब त निस्कियो यी। अब यति नै हो सुँगुर प्रोसेस गरेको। ल त
फेरि 7 महिना पुगेपछि अलिक बुढो भयो भन्ने पनि भयो होला।
है। यता यता हौ, है यहाँ यो
7 महिनामा त उनीहरूले त ब्रिड गराइन्छ कुकुरको त।
सुँगुरको छाला 7 महिना त बुढो भइहाल्यो नि कुकुरलाई।
हजुर।
खासै 6 हप्तामा चाहिँ कुकुरहरू।
केही भन्नु छ? बोला सर यसो अब अरू इन्टरभ्यू लिउँ भन्दा।
हेलो भयो, इन्टरभ्यू नले
चेयर पनि छ यहाँ भित्र जस्तो लागेको।
ल भोला, हाम्रो भोला सरले पनि
हिलोमा
यता हेरौँ।
तान्ने
अब यो पछाडि चाहिँ हामी एकदमै भिजाएर ढडाउनु पर्छ, अनि त्यहाँदेखि चाहिँ खोर्सिनुपर्छ,
घरमा लगेर
त्यहाँदेखि पकाएर चाहिँ यसको
दाँत पनि डढेछ हौ भतिजाको।
यसले कति वर्ष भएको थियो, कति दाँत डेन्टलमा गएको थिएन, आज सफा गर्दैथ्यौँ हामीले।
डक्टर चाहिँ म फेरि।
एकदमै यसको छिनो खानो हुँदैछ यहाँ, यसको बिल धेरै आउँछ जस्तो लागेको छ।
दा त्यो चाल्ना भर्र पानी हालिदिनु नि त।
Deep cleaning.
तपाईँ
अब चाहिँ हामी यसको फाइनल गर्छौँ।
त्यो जोन भनेको बुबु त्यो बिग ब्यान्डङमा गर्ने ए त्यो हाउडे कुरा रहेछ त,
दामी।
ओ भान्जा, प्लास्टिक ल्याउनु।
जानु त के रहेछ त।
यो चाहिँ अब हेर्नुहोस् है, हामीले
तित्दै भनेको होइन?
होइन, त्यो जस्तै
अब चाहिँ हामीले ढडाइसक्यौँ।
म त यहाँ म त भेला पार्दै।
अब चाहिँ यसको फाइनल क्लिनअप हुन्छ। यसको यो भित्री कोट हामी फ्याल्दैछौँ। यसको यो जति पनि लेदोहरू छ यसको चाहिँ हामी यो विशेष तित्ते चाहिँ यसरी तानिदिनु नि, यसलाई पक्रिनु कि अनि सजिलो हुन्छ।
पक्रिनु नि भान्जा, प्लास्टिक सजिलो।
हो त्यता ताने जस्तो भयो। अनि यहाँ हाम्रो सर्जन चाहिँ एसिस्टेन्ट यहाँ हाम्रो भोला सर छ, अनि खास सर्जन चाहिँ हाम्रो प्रदीप सर हो। अनि यता चाहिँ हाम्रो
अलिक अलिक दोहोर्नु भान्जा।
सोरसार कार्यक्रम सेनिटाइजेसन हुँदैछ यता वरिपरि।
ए हेर्नु ल, तिते त नभए
ऊ तिते मान्छेहरूले भन्छ होला तिते हुँदैन, तर खास
अलिक यसो तान्नु, अलिक तानेन भने यहाँ छाला उक्लिन्छ।
यो एक चोक्टा त गएछ है।
भोलाबाट चाल पाएको मैले पनि सुँगुरको वाचिपा रातभरि सुँगुरको वाचिपा खाँदा खाँदा मान्छे
तिते, there we go. This is called the tite.
अलिक यता
कुहिरोहरूलाई त तिते भन्नु जान्दैन, त ठिठे भन्छ। हेर्नुहोस् त, यसरी सुँगुरको पनि यसरी नुहाउने दिन आउँछ भनेर सोचेको थिएन होला सायद। नाइस। यसको त म स्लो मोसनमा हाल्छु नि त घर एडिट गर्दाखेरि। स्यारा क्र्याक क्र्याक क्र्याक।
पानी हालिदिनु त बिस्तारै,
हाल्दै त हुन्छ भाइ।
अब यसको अलिकति पानी पनि चाहिन्छ यो सुकेपछि।
दामी क्लिन भयो नि।
ल अब एकछिनबाट फेरि भेटौँ। लु अब यो अघिको कालो थियो, अब चाहिँ हामी सेतो बनायौँ है।
यसलाई राम्रो धुवाहरू
अब यो फाइनल भयो। अब फोर्नको लागि हामी रेडी छौँ।
खै हाम्रो
ल पानी बन्द गरौँ, यता आउँछ है सर। ल अब चाहिँ प्रदीप सरले यसको सर्जरी सुरु। म चाहिँ अनेस्टली भन्छु, यसो गर्नु आउँदैन होइन, खोर्सिनु चाहिँ आउँछ, फेरि पोल्नु हो। माथि पो टेक्दैछु।
ठिक छ चाहिँ। झन्डैले तल भेटायो नि हौ।
यो पारा मिलेन भने यसको त्यो तिते
त्यो त फेरि सबै छरपष्ट हुन्छ।
एकदमै यो छरपष्ट भयो भने चाहिँ त्यहाँदेखि चाहिँ बाटो लाग्दा हुन्छ।
अन्त यतापट्टि यसो समाइदिउँ।
लु त ग्लोभ्स पर्दैन हौ, अब त गनाउँदैन। राईको ज्वाइँ पत्तैन मैले, समात्नुभन्दा ग्लोभ्स लाएर आउँछ नि। हाम्रो ल अब खाट्टी सर्जन आयो है त, ग्लोभ्स लाएर। नहाँसौँ, सिरियस म्याटर हो कि यो चाहिँ एकदमै के भन्छ, एकदमै सहनशीलता हुनु पर्यो यसमा चाहिँ, र चेतनशील हुनु पर्यो।
सक्ने शक्ति हुनु पर्यो।
रिस ओइ भेटायो कि क्या हो अलिकति,
जस्तो लाग्यो मलाई।
हाम्रो भोला सर जस्तो रिसा गरेर चाहिँ हुँदैन। हामीले टिप पछारेको देख्छौँ उहाँलाई।
सुँगुरको त
सुँगुर त अब सास फेर्दैछ।
भोलाले अघि सास फेर्ने बनायो क्या हो कि?
मुटु समात्दिएर त
यसलाई अलिक यता यसो गरिदिउँ न। ओके, अझै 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 तानिदिउँ न यता, किन गिनाएको, बरु यही त मिठो हुन्छ।
हो त्यसलाई भित्रभित्र अलिक भित्र हात लगाएर भन्दा यसो गरेर
त्यो आन्द्राभित्रको त्यो तिते हुन्छ नि, अलिअलि छोड्नुपर्छ क्या, त्यो कम्प्लिटली धुनु हुँदैन होइन।
त्यसले चाहिँ राम्रो गर्छ।
यो त युट्युबमा नहाल्नु पऱ्यो।
यता तान्नु भन्छ।
यो चारजना बौलाहरू रहेछ भने कन्टेन्ट देखेर सुँगुरको तिते खाने
होइन, यस्तै त हिट हुन्छ त, यस्तै त भाइरल हुन्छ।
हिट चाहिँ होइन, गाली चाहिँ खाइन्छ।
यो चाहिँ बिचको पार्ट हान्नु चाहिँ राम्रो हुने रहेछ।
रमाइलो मात्रै हो यो भिडियो, खासै अपलोड त गरिँदैन।
आम्मामा थोरै निक्लेन त ऊ हाम्रो सेनेमेनेलाई पनि देखाइदिनु
यो यहाँ हेर्नुहोस् वरिपरि जनताहरू, 1 2 3 4 5
बिरालोहरू
है
6
उतापट्टि हान्नु त, म यतापट्टि गर्छु।
भान्जाहरू त यतापट्टि यो
हुँदैन
सास फेर्दैछ है।
हो। अब चाहिँ जान्न सक्छु।
अझै छ होला, अझै
त्यसलाई प्लात्तै तल तानिदिइहाल्नु नि त,
न यही हो, यतापट्टि गरौँ।
मेन चाहिँ यसलाई चाहिँ तल झुन्डाएर
जाँदैन यसो
ए भान्जो अब चाहिँ जान्छ।
एकछिन एकछिन। In the name of Jesus Christ.
यता दुईजना यता दुईजना। ल
ल दुईजना
हातै ख्वात्तै यहाँ पर्छ।
हात फेरि
हानिदिउँ हो भाइ एकचोटि ठुङ।
1 2 3।
त्यो उतेरले नि ठङठङ हानिदिनु। ल अब चाहिँ यसको एकदमै लाग्ने रहेछ यो है, त्यो एकदम छुँदैखेरि काट्ने खालको रहेछ कि बन्धनको चिनो।
छोप्ने त भान्जा।
ओए छुरी त
मेन चाहिँ यही हो कि चोडेपछि त
बाटो बनियो अब।
यो त वामटको त हो, तर यो चाहिँ अलिक सार्पै हुँदो रहेछ।
हजुर यो त उदाएपछि त
अरू उयो छुरी
यसले त चिन्दैन नि त्यहाँदेखिको त।
सानो छुरी यस्तै हो, राम्रै। यो मैले लिएको बामफोक चाहिँ अब हड्डी ठटाउनु चाहिँ बाहेक अरू काम छैन
जनतालाई फालिदिनु
अहिले।
काटेर खानुपर्छ, यत्रो यत्रो खान्छ।
लापा खेल्छ होला नि त, सानो सानो दिनुपर्छ। अस्ति चाहिँ माथिबाट गुडुङडुङ दिएको हो खासै चाहिँ मैले खा भनेर लागेर बिचरा
घुँडा घुँडो उयसमा हाल्नुपर्छ ल भाइ, के अरे बकेटमा, अहिले फेरि मैला हुन्छ नि।
बकेटमा
एउटा बकेट।
एउटा खाली गरौँ होला नि,
बकेट
पानी फ्यालिदिउँ।
हुन्छ एउटा पानी, किनभने पाइप खाँदैन
उति माथि ढुडाम्मै जनतालाई अभिषेक हुने गरी
अनि वहीँ दिनुपर्छ।
भन्छ।
जे होस्। मुटु कलेजो एकपट्टि, आन्द्राभुँडी एकपट्टि नि।
ब्लड कति रहेको छ हौ, पहिला चाहिँ ब्लड नै निकालिदिनु पर्ला लु भाइ, ल्याउ त
ए रहेछ।
ब्लड।
यो कति किलो छ होला सर?
होइन
भन्नु नि ठ्याक्कै।
राईको माछा भन्छ त भन्नुपर्छ।
7 केजी
7 होइन, 15 किलो छ।
हुन्छ भाइ हुन्छ।
15 किलो।
राखौँ त्यहाँ।
लु लु राख।
त्यसो
दामी
अब यता आउनु भान्जा, भान्जा नै
सुँगुरको। अलरेडी हामी चाहिँ on the way back to home. अब हामीले सुँगुर मारिसक्यौँ अनि हाम्रो सरहरू यहाँ हुनुहुन्छ, यहाँ पनि म पनि छु। र अब चाहिँ हामी घर फर्केर चाहिँ मासु डिस्ट्रिब्युट गरेर चाहिँ त्यहाँदेखि चाहिँ भुटेर खाने ठुलो दोको छ। यो चाहिँ आइओवाई पर्छ होइन यो?